आउनुहोस् भिडियो हेरौँ। आज चाहिँ हामी कालीगण्डकीमा घुम्न जाँदैछौँ। यही भिडियो हेर्नका लागि तपाईँले अन्तिमसम्म हेर्नुहोला, कस्तो के कस्तो रहेको छ।
साथीहरू, आज चाहिँ म तपाईँहरूलाई आजको भ्लग चाहिँ एकदमै राम्रो ठाउँमा चाहिँ हामी यात्रा गर्दैछौँ, घुम्न जाँदैछौँ।
त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर राम्रो लागे लाइक र नराम्रो लागे डिसलाइक गर्नुहोला भन्न चाहन्छु र कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला। हामी हिँड्ने क्रम जारी नै छ। हेर्नुहोस् बाटोमा कोही खेल्दै त कोही यसरी बाटै बाटो हामी हिँड्दैछौँ। हेर्नुहोस्, आज मौसमले पनि साथ दिएको छ, मौसम पनि क्लियर नै छ। आजको यात्रा त हाम्रो हिँडेरै रहनेछ, कहाँसम्म हो भन्ने कुरो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बल्ल मात्रै थाहा पाउनेछ। अन्तिमसम्म हेर्नुहोला भनेको एकैचोटि स्किप गरेर हेर्न लाउनुभयो। भिडियोलाई एकैचोटि स्किप गरेर हेर्नुभयो भने मजा आउँदैन, त्यसकारण भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु। तपाईँहरूलाई हामी हिँड्ने बाटोको वरिपरिको एकदमै राम्रो भ्यूहरू देखाउने क्रम जारी नै रहनेछ। भिडियो हेर्दै गर्नुहोला। छेउछेउमा खेत, बिचबाट बाटो, अगाडि चाहिँ साथीहरू, हामी उतैबाट साथीहरूसँग भेट भएर यहाँसम्म आइसकेका छौँ। साथीहरू एकदमै रमाउँदै, किनभने घुम्ने ठाउँ भनेपछि त जो पनि यस्तै रमाउँदै त हुन्छ नि। हेर्नुहोस्, तपाईँहरूलाई एकदमै राम्रो राम्रो भ्यूहरू देखाउँदैछु। भिडियो चाहिँ हेर्दै गर्नु, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको लागि तल कमेन्ट गर्न चाहिँ नभुल्नु होला नि। फेरि राम्रो लागे लाइक, नराम्रो लागे डिसलाइक पनि गरिदिनु होला। हामी यसरी नै हिँड्ने क्रममा कालीगण्डकी करिडोरमा आइपुग्यौँ। कालीगण्डकी करिडोर यसरी नै खन्ने क्रममा नै रहेछ। एकैछिन साथीहरूलाई यहाँ कुराउँ, किनभने साथीहरू पछाडि हुनुहुन्छ, उहाँहरूलाई पर्खिँदै यहाँ एकैछिन बसौँ। आउनुभयो उहाँहरू पनि, हामी एकैछिन कुराकानी गरौँ र त्यसपछि हामी केही समय कुरा गरेपछि हामी अब गन्तव्य स्थलतिर लाग्दैछौँ। हामी हाम्रो गन्तव्य स्थानतिर लगभग अब देखिने ठाउँमा चाहिँ आइपुगेका छौँ।
साथीहरू, हामी चाहिँ कालीगण्डकीमा चाहिँ घुम्न आएको, तपाईँहरूलाई कालीगण्डकी देखाउनका लागि आएको। कालीगण्डकी हेर्नुहोस्,
आउनुहोस्, कस्तो रहेछ कालीगण्डकी। यो मान्छेको पछि पछि लगि नै हालौँ। यो कालीगण्डकीको एकदमै रमणीय ठाउँ रहेको छ, जहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ। हामी चाहिँ तपाईँहरूलाई घुमाउँदैछौँ, हेर्दै गर्नुहोला भिडियोलाई। हामी चाहिँ केटाहरू परियो एकदमै रमाइलो गर्दै यसरी उफ्रिँदै हिँड्दै चाहिँ हामी हिँडेका छौँ। साथीहरू हामीभन्दा अगाडि हुनुहुन्छ र यहाँ आएपछि अल्मलिनु भएछ। अघि अलि माथिबाट अलि टाढा देखिएको थियो भने कालीगण्डकी अहिले चाहिँ अलि नजिकको भ्यूबाट चाहिँ तपाईँलाई देखाउँदैछु। साथीहरू यहाँ बसेर पनि धेरै फोटोहरू खिच्नुभयो, किनकि एकदमै भ्यू राम्रो आएको थियो पछाडिको ब्याकग्राउन्डमा कालीगण्डकीलाई लिएर। जे होस्, आजको यात्रा चाहिँ रमाइलो नै हुने भयो, किनकि कालीगण्डकी देखेपछि एकदमै भ्यू राम्रो देखियो, त्यसपछि एकदमै रमाउँदै हिँड्यौँ हामी।
हेलो साथीहरू, आज हामी कालीगण्डकीमा आएका छौँ। तपाईँले पछाडि ब्याकग्राउन्डमा पृष्ठभूमिमा देखिरहनु भएको छ होला। हेर्नुहोस्, हामी तपाईँलाई त्यहीँ पुर्याउने छौँ, हेर्दै गर्नुहोला भिडियो।
हामीलाई एकदमै हतार भइसकेको थियो, कति बेला गण्डकीमा पुगेर एकदमै रमाइलो गरौँला भनेर। हामी कालीगण्डकीको नजिकै आइपुगेका छौँ।
हेर्नुहोस् त कति गहिरो छ कालीगण्डकी। के गर्नु, गण्डकी नजिकैबाट देखिए पनि तल किनारमा पुग्नलाई भने यो बाटो जानुपर्ने रहेछ।
हेर्नुहोस् साथीहरू, हामी यहाँ जङ्गलको बाटो हिँड्दैछौँ।
साथीहरू रमाइलो गर्दै यता भिडियो खिचेको देखेपछि साथीहरू टिकटक बनाउँदै हेर्नुहोस्, त्यही बाटो हिँड्दै थियो, बाटैमा झुन्डिने ठाउँ रहेछ। त्यहीँ एकैछिन रमाइलो गऱ्यौँ हामी, धेरै नै बेर खेल्यो त्यहाँ हामी झुन्डिएर, एकदम रमाइलो भएको। त्यही भएर हामी चाहिँ त्यही धेरै पटक चाहिँ यसरी नै रमाइलो गरियो। हिँड्दै जाउँ, बाटोमा अझै के के भेटाइन्छ। हामी 10-12 जनाको ग्रुपमा गए पनि साथीहरू डराउँदै फेरि, किनभने घना जङ्गल थियो, त्यसैमाथि साथीहरूले चितुवा आउँछ भन्नुभयो। अब भने कालीगण्डकीको किनारमा आइपुगे जस्तो छ। यसरी बलुवा खेल्दै एकदमै रमाइलो गर्दै हामी चाहिँ हिँड्दैछौँ। हेर्नुहोस्, आखिर केटा नै हो, उफ्रिने दौड्ने मन त लागिहाल्छ नि। यी फेरि ढुङ्गामाथि चढेर यसरी उफ्रिँदै वाउ दामी सिन आएको छ। हामी यसरी रमाउँदै दौड्दै उफ्रिँदै त थियो, तर तनाव आयो बिचैमा, किनभने हाम्रो साथीहरू आइपुग्नु भएको थिएन अझै। कोही हिँड्न नसकेर, कोही बाटो बिराएर। हामीले गण्डकी माथिबाट देख्यौँ तर अझै पुगेको छैन। समय नै यस्तै छ, फोटो खिच्ने काम त भइहाल्छ। अहिले चाहिँ बयारको छेउमै रहेर यो भिडियो बनाउँदैछु। अहिले चाहिँ कालीगण्डकीको किनारैमा आइपुगेँ। कति बेला किनारमा पुगेर कालीगण्डकीमा पुगेर रमाइलो गरौँला भनेको आइपुगेँ हामी। हामी यहीँ बसेर एकैछिन छुट्टीको साथीहरूले पर्खिँदैछौँ। केटो रमाउँदैछ गण्डकीको किनारमा। जे होस् हामी रमाइलो गर्दैछौँ। अहिले चाहिँ हाम्रो छुटेको साथीहरू बल्ल आइपुगे जस्तो छ, त्यही भएर साथीहरूलाई भेट्नलाई हामी जाँदैछौँ। साथीहरू उताबाट आउँदै, हामी यताबाट जाँदै। साथी त्यही गण्डकीको किनारमा बयार रहेछ, त्यही बयार खाँदै, र यी किनारमा घना जङ्गल पनि रहेछ। गयो खोली सागर भेट्नलाई भने जस्तै यी गण्डकीका पानी कहिले वर त कहिले पर ठोक्किँदै यसरी कलकल कलकल बग्दैछ। साथीहरू ग्रुपको फोटो खिच्ने भन्दै यसरी गफ गर्दै नभन्दै हामीले अब लास्टमा यी ग्रुप फोटो खिचिहाल्यौँ। र हामीले ग्रुपको फोटो पनि खिचिहाल्यौँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मन परे लाइक, मन नपरे डिसलाइक भन्दै आजको लागि यो भ्लग, यो भिडियो यति नै। हवस् त, धन्यवाद हेरिदिनु भएकोमा।